हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर 5 वर्षभित्र 12,000 पुर्याउने र 10 वर्षभित्र 2035 भित्र 25,000 पुर्याउने भनेका छौँ। त्यो हरेक नेपालीले, विदेशमा रहेका यहाँ बसेका सबै नेपालीलाई कम्तीमा 1,000 कित्ता शेयर चाहिँ जलविद्युतको शेयर उपलब्ध गराउने, विद्युतलाई कृषिदेखि लिएर धेरै सेक्टरमा विद्युत फ्री दिन सक्यो भने, सबै सेक्टरमा भनेको छैनौँ, केही उत्पादनशील सेक्टरमा भनेको रेभेन्यूको हिसाबले करिब 8 खरब बराबरको डलर, अमेरिकी डलर चाहिँ हामी चाहिँ प्राप्त गर्छौँ। आगामी चाहिँ 10 वर्षभित्रमा हामीले करिब 800 के अरे 1500 युनिट प्रति वर्ष प्रति व्यक्ति हामी खपत गर्छौँ भनेका छौँ। ट्रेड यहाँ गर्नुपर्छ भन्ने होइन, तर क्रिप्टो करेन्सी माइनिङ गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। क्रिप्टो करेन्सी माइनिङ गर्दाखेरि यहाँ इनर्जी खपत हुन्छ, यहाँकै चाहिँ इनर्जी जलविद्युत खपत हुन्छ। अघि नै हामीले भनिसकेका छौँ, यो प्रतिबद्धता कार्यान्वयन योग्य प्रतिबद्धता गरेका छौँ र यो प्रतिबद्धता कार्यान्वयन कसरी हुन्छ भन्ने पनि हामीले भनेका छौँ। कार्यान्वयन गर्नलाई के गर्नुपर्छ भन्ने पनि हामीले भनेका छौँ र हामीले सरकार गठन गरेपछि गरिने कामहरू यो प्रतिबद्धतामा व्यक्त गरिएको छ र यो हाम्रो अनुभव, विगतका अनुभव र अहिले हामीले गर्न सक्ने र हाम्रा रिसोर्सले चाहिँ धान्न सक्ने र हामीले अब रेभेन्यू कसरी उठाउन सकिन्छ र हाम्रो चाहिँ जति पनि डेभलपमेन्ट एक्टिभिटिजहरूमा समस्या कुन कुन क्षेत्रमा समस्या छ त्यो समस्यालाई पनि पहिचान गरेर त्यो समस्याहरूलाई कसरी समाधान गर्ने र समाधान गरेपछि त्यसलाई द्रुत गतिमा कसरी चाहिँ विकास निर्माणदेखि लिएर उत्पादन क्षेत्रमा कसरी चाहिँ हामीले बढीभन्दा बढी चाहिँ उत्पादनलाई बढाउन सकिन्छ भन्ने हिसाबले नै हामीले यो प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले यो हाम्रो सरकार गठन भएपछि यो प्रतिबद्धता कार्यान्वयन गर्छ।
अब उज्यालो नेपालले एकल सरकार बनाउँछ कि गठबन्धन सरकारमा पनि तपाईँका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गर्ने प्रयास गर्नुहुन्छ?
सरकारमा गएपछि हामी यो प्रतिबद्धता कार्यान्वयन गर्छौँ। अब कस्तो सरकार बन्छ भन्ने कुरा चुनावको परिणामले दिन्छ।
अहिले चाहिँ जस्तो तपाईँहरूले जेनजी आन्दोलनपछि तपाईँहरू भर्खरै नयाँ दल भयो होइन, अनि जस्तो अहिले भर्खरै बङ्गलादेशमा पनि निर्वाचन सम्पन्न भयो, यसको बारेमा चाहिँ तपाईँहरूको धारणा के हो यसको परिणामको? अनि जस्तो अब पुरानो दलको नेताहरूले चाहिँ के भनिरहेछ भने नेपालमा पनि यस्तै हालत हुन्छ भनिरहेछ। अनि अर्को चाहिँ अब पुराना दलहरू र जेनजीको विद्रोहप्रति तपाईँहरूको धारणा अलिकति नआएको कि जस्तो लाग्यो घोषणापत्रमा। अनि अर्को चाहिँ अब रास्वपा र नेपाली काङ्ग्रेस चाहिँ अब की बार गगन सरकार र अब की बार बालेन सरकार भनेर प्रचारमा हिँडिसकेको छ। तपाईँहरूको चाहिँ जस्तो अध्यक्षज्यू नै प्रधानमन्त्रीको उम्मेदवार हो भन्ने हामीले लेख्दै आएका छौँ, तपाईँहरूको पनि नारा यस्तो छ कि?
अब नारा दिएर मात्रै प्रधानमन्त्री हुने होइन, नारा त दिन सकिन्छ। नारा दिनलाई अब सबैले राजनीति गर्ने भने फेरि चाहिँ सरकारको नेतृत्व गर्नलाई पनि हो नै हो र त्यो सँगसँगै चाहिँ समाजमा देखिएका र देशको चाहिँ समस्यालाई समग्रमा विपक्षमा बसेर पनि र संसदको एउटा चाहिँ सशक्त प्रतिनिधि भएर पनि धेरैले धेरै आवाज उठाइरहेको हुन्छ। अब सरकारको नेतृत्व गर्नलाई नै राजनीतिक दल खोलेको हुन्छ, राजनीतिमा आएको हुन्छ र त्यो नेतृत्व गर्नको लागि जुन नाराहरू उहाँले दिनुभएको छ हामीले त्यस्ता नारा चाहिँ दिँदैनौँ। हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर हामी भन्छौँ।
जस्तो कि अब यो तपाईँहरूसँग विशेष गरी तपाईँ अध्यक्षज्यूसँग चाहिँ यो प्रतिबद्धता पत्र अत्यन्तै राम्रो छ, तैपनि यसमा अलिक बढी व्यक्तिहरूको चासो चाहिँ के हुन्छ भने कुलमान घिसिङ आफैले नेपालको जलविद्युतको एउटा ठुलो सम्भाव्यता देखाएको र जलविद्युतको क्षेत्रमा चाहिँ एउटा कायापलट गरेको हिसाबले चाहिँ तपाईँहरूको घोषणापत्रमा के आउला भनेर मलाई जहाँसम्म लाग्छ अरू राजनीतिक दलहरूलाई नै एक किसिमको चासो छ।
त्यो अर्थमा चाहिँ विस्तृतमा त मैले पनि हेरेको छैन, यद्यपि केही सुन्यो, अत्यन्तै राम्रो कुराहरू छ। विगतमा तपाईँले गरेको अनुभवका आधारमा, कामका आधारमा र नेपालमा पनि धेरैले भनेको चाहिँ हामी पानी बेचेरै धनी हुन सक्छौँ, किनकि नेपालमा त समृद्धिको कुरा छ नि, समृद्ध नेपाल चाहिँ जलविद्युत सेक्टरबाट हुन सक्छ भनिरहँदाखेरि चाहिँ त्यो कुरालाई ठ्याक्कै एड्रेस गर्ने गरी अलिकति तपाईँ आफैले पनि त्यसमा गहन अध्ययन गर्नु होला, के चाहिँ त्यस्तो यो प्रतिबद्धता पत्रमा छ, यहाँ आफैले अहिले बताइदिनु भयो भने आभारी।
अब यो हाम्रो सारांश हो। हामीले 3-4वटा कुरा गरेका छौँ र हाम्रो विस्तृतमा करिब 30-40 पेजको हाम्रो विस्तृतमा त्यो प्रतिबद्धता पत्र आउँछ। हामीले ठुलो चाहिँ बढी चाहिँ प्रोजेक्सन गरेका छैनौँ। हामीले अहिले नेपालमा उत्पादन भइरहेको जलविद्युत करिब 4000 मेगावाटको जलविद्युत छ। त्यसलाई 5 वर्षभित्र 12,000 पुर्याउने र 10 वर्षभित्र 2035भित्र 25,000 पुर्याउने भनेका छौँ। त्यो चाहिँ कार्यान्वयन हामीले हिसाब गरेर कार्यान्वयन गर्न सक्ने हिसाबले राखेका हौँ। अब सरकारले एउटा प्रतिबद्धता व्यक्त गरेको सरकारकै डकुमेन्टमा पनि 2035मा 28,500 भनेको छ, तर हामीले क्यालकुलेसन गर्दाखेरि धेरै हिसाब गर्दाखेरि अलिक त्यो बढी नै अप्टिमिस्टिक भयो भनेर हामीले 25,000 मेगावाट आउँछ भनेर भनेका छौँ। र त्यसपछि 2040सम्ममा के अरे 45 भनेको हाम्रो कार्बन न्युट्रल चाहिँ देशको रूपमा हामी स्थापित हुन्छौँ भनेर हामीले चाहिँ डिक्लेयर गरिसकेको अवस्थामा 2045मा चाहिँ हामी 40,000 मेगावाट चाहिँ हामी बनाउँछौँ भन्ने हिसाबले हामीले त्यो प्रतिबद्धता पत्रमा हाम्रो डिटेलमा त्यो छ। र हामीले यहाँ दुई तिनवटा कुरा गरेका छौँ। एउटा कुरा चाहिँ हरेक नेपालीले विदेशमा रहेका यहाँ बसेका सबै नेपालीलाई कम्तीमा 1000 कित्ता शेयर चाहिँ जलविद्युतको शेयर उपलब्ध गराउने, जसमध्ये विपन्न र श्रम गरेकाहरूलाई त्यसैबाट हामीले सहुलियतपूर्ण ऋण र कामको बापत पनि त्यो शेयरमा परिणत गर्ने भनेका छौँ। त्यो कम्तीमा 1000 किता शेयर उपलब्ध गराउनको लागि हामीले कुन कुन प्रोजेक्ट चाहिँ सुरु गर्छौँ, कुन कुन प्रोजेक्टको शेयर दिन्छौँ भन्ने पनि हामीले डिटेलमा दिएका छौँ, प्रोजेक्टको नामसहित दिएका छौँ। त्यसमा अपर अरुण चाहिँ 1063 मेगावाटको, किमाखानका अरुण, चैनपुर सेती लगायत प्रोजेक्टको नामसहित हामीले डिटेल वर्कआउट गरेर यो प्रोजेक्टहरूको शेयर चाहिँ हामीले दिन सक्छौँ, राम्रा प्रोजेक्टहरूको भनेका छौँ। र इनर्जी सेक्युरिटीको हिसाबले हामीले रिजर्भायर प्रोजेक्टहरू पनि बनाउनुपर्छ र यो बुढी गण्डकी, यो चाहिँ हाम्रो दुधकोशी र यो हाम्रो सुनकोशी तेस्रो लगायतका ठुल्ठुला रिजर्भायर प्रोजेक्टहरू पनि हामी यो कार्यकालमा यो 5 वर्षको अवधिमा सुरु गरेर द्रुत गतिमा अगाडि बढाउँछौँ भनेर हामीले प्रष्ट रूपमा लेखेको छ। त्यो भएको हुनाले त्यो इनर्जी सेक्युरिटीको हिसाबले र सेयरको हिसाबले यो जलविद्युतको चाहिँ विषयलाई हामीले स्पष्ट रूपमा लेखेका छौँ। कुन प्रोजेक्टहरू स्वदेशी लगानीमा कसरी बन्छ र विदेशी लगानी कसरी आकर्षित गर्ने भन्ने विषय पनि प्रष्ट छ। र अर्को चाहिँ हामीले के भनेका छौँ भने अब 30 वर्ष भएका प्रोजेक्टहरू केही आउन थालेका छन्। जलविद्युतमा 30 वर्ष भएपछि प्राइभेट सेक्टरका प्रोजेक्टहरू चाहिँ अब बिस्तारै सरकारलाई सित्तैमा आउँछ, सित्तैमा त्यसको चाहिँ सरकारलाई फिर्ता हुन्छ र त्यसको अपरेसन कस्ट मात्रै हुन्छ र त्यो अपरेसन कस्ट मात्रै हुँदाखेरि त्यो प्रोजेक्टहरूकोबाट आउने रेभेन्यू चाहिँ हामीलाई धेरै राम्रो हुन्छ। त्यो भएको हुनाले त्यो रेभेन्यूको कम्तीमा 20% चाहिँ हामीले शिक्षा स्वास्थ्य लगायत यो गरिबी निवारणमा चाहिँ प्रयोग गर्ने गरेर विभिन्न सेक्टरमा हामीले चाहिँ सहुलियतपूर्ण चाहिँ विद्युत दिनुपर्ने, विद्युतलाई कृषिदेखि लिएर धेरै सेक्टरमा विद्युत फ्री दिन सक्यो भने, सबै सेक्टरमा भनेको छैनौँ, केही उत्पादनशील सेक्टरमा जसलाई किसानको क्षेत्रमा हामीले चाहिँ सहुलियतपूर्ण केही केही ठाउँमा फ्री, सिँचाइमा फ्री दिन सक्यौँ भने त्यसलाई उत्पादनलाई बढाउँछ। र त्यसो गर्दाखेरि चाहिँ त्यो जुन 20% जति चाहिँ पैसा चाहिँ हामीले त्यो कोषमा शिक्षा स्वास्थ्यलाई फ्री गर्नको लागि हामी त्यो कोष स्थापना गर्ने भनेका छौँ। त्यो सम्भव छ, किनभने त्यो फ्रीमा हामीले चाहिँ जलविद्युत आयोजनाहरू सरकारलाई ह्यान्डओभर भइसकेपछि त्यसबाट जेनेरेट भएको पैसा जुन छ त्यो चाहिँ हामीलाई प्राप्त हुन्छ। र हामीले अर्को चाहिँ के गरेका छौँ भने हामी निर्यात गर्छौँ भनेका छौँ। र 10 वर्षमा करिब 15,000 मेगावाट चाहिँ हामीले निर्यात के अरे 10 वर्षमा 15,000 मेगावाट निर्यात गर्छौँ भनेका छौँ। त्यो 15,000 मेगावाट निर्यात गर्ने भनेको रेभेन्यूको हिसाबले करिब 8 खरब बराबरको डलर, अमेरिकी डलर चाहिँ हामी चाहिँ प्राप्त गर्छौँ। त्यो चाहिँ निर्यातबाट प्राप्त हुने जुन रकम छ त्यसबाट चाहिँ हामीले 15% जति चाहिँ ग्रामीण पूर्वाधार र विभिन्न किसिमका चाहिँ विपन्नहरूलाई त्यो चाहिँ यो क्यापिटल बजेटमा खर्च गर्ने गरेर त्यसलाई क्यापिटल बजेटको रूपमा ग्रामीण सेक्टरमा विपन्नहरूलाई हामीले खर्च गर्न सक्छौँ भनेर त्यो पनि त्यो एउटा कोष, निर्यात कोष, निर्यातबाट समृद्धि कोष खडा गर्ने भनेका छौँ। त्यो भएको हुनाले त्यो पनि हामीले क्यालकुलेसन गरेर निर्यातबाट प्राप्त रकमलाई हामीले एउटा चाहिँ समृद्धि कोष खडा गर्ने भनेर त्यो राखेका छौँ। तसर्थ हामीले 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्दै गर्दाखेरि त्यसबाट प्राप्त हुने 8 खरबभन्दा रुपियाँभन्दा बढी रकम र आगामी चाहिँ 10 वर्षभित्रमा हामीले करिब 1500 युनिट प्रति वर्ष प्रति व्यक्ति हामी खपत गर्छौँ भनेका छौँ र 5 वर्षभित्र 800 युनिट प्रति व्यक्ति प्रति चाहिँ वर्ष खर्च खपत हुन्छ भनेका छौँ। त्यो भनेको देशभित्र नै बढीभन्दा बढी इलेक्ट्रिकल भेहिकलदेखि लिएर इन्डक्सन कुकिङदेखि लिएर धेरैमा चाहिँ खपत बढ्छ र त्यो खपतले इम्पोर्ट र चाहिँ हाम्रो चाहिँ पेट्रोलियम र डिजेल ग्यासको इम्पोर्ट घट्छ। करिब 2 देखि 2 खरब जतिको इम्पोर्ट घट्यो भने टोटलमा हाम्रो ट्रेड डिफिसिट चाहिँ करिब 10 खरबले चाहिँ हाम्रो घट्छ। 8 खरबको एक्सपोर्ट, 2 खरबभन्दा बढी इलेक्ट्रिसिटीबाट मात्रै, मैले इलेक्ट्रिसिटीको मात्रै कुरो गरिरहेको छु। त्यो भएको हुनाले हामीले 10 वर्षभन्दा उताको प्रोजेक्सन गरेका छैनौँ। हामीले 2045 को गर्ने हो भने त्यो 40,000 मेगावाटको कुरा हुन्छ। अहिले हामीले 10 वर्षभित्रको प्रोजेक्सन गर्दाखेरि हामी चाहिँ नेपाललाई एउटा ट्रेड डेफिसिटमा करिब करिब हामी चाहिँ बराबरीमा ल्याउन सक्छौँ। अरू पनि ट्रेडबाट चाहिँ हामीले बढोत्तरी गरेर र देशमा एउटा शिक्षा, स्वास्थ्य र बेसिक चाहिँ यो गरिबीको रेखामुनि रहेकाहरूलाई बेसिक निड उपलब्ध गराउनलाई यो जलविद्युतबाट, जलविद्युतको रेभेन्यूले चाहिँ धान्न सकिन्छ भन्ने हाम्रो प्रोजेक्सन हो। त्यो भएको हुनाले यो समृद्धिको बाटोमा हाम्रो यो जलविद्युत चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले अर्को पनि के भनेका छौँ भने जलविद्युत यहाँ उत्पादन भएको जलविद्युत यहीँ बढी खपत गर्ने हो एक्सपोर्टभन्दा। त्यसको लागि हामी हाइड्रोजन, एमोनिया र हाइड्रोजनबाट एमोनिया बनाउने, एमोनियाबाट फेरि यो चाहिँ केमिकल फर्टिलाइजर, युरिया लगायत अरू फर्टिलाइजर नेपालमै उत्पादन गर्ने प्लान्ट एउटा चाहिँ पाइलट प्रोजेक्ट हामी 5 वर्षभित्र बनाउँछौँ र 10 वर्षभित्र चाहिँ एउटा लार्ज स्केलको चाहिँ हामी मल कारखाना नेपालकै जलविद्युत हाइड्रोजन यहाँबाटै उत्पादन गरेर नेपालको पानीबाट बन्ने हो हाइड्रोजन। अब पानीबाट चाहिँ हामी केमिकल फर्टिलाइजर पनि बनाउँछौँ, नेपालमै एउटा प्लान्ट स्थापना गर्छौँ र त्यसबाट हामी के चाहिँ मल खादमा हामी चाहिँ आत्मनिर्भर हुन्छौँ भनेका छौँ। त्यस्तै गरेर नेपालको पानी जलस्रोत जुन छ, नेपालको पानीलाई ब्रान्डिङ कसरी गर्ने, नेपालको एभरेस्टको पानीलाई कसरी ब्रान्डिङ गर्ने, कसरी एक्सपोर्ट गर्ने, मिनरल वाटरलाई कसरी एक्सपोर्ट गर्ने भनेर पनि हामीले त्यो राखेका छौँ। ओभरअलमा भन्दाखेरि नेपालको जलस्रोत जुन छ त्यसलाई इनर्जीको फर्ममा, पानीको फर्ममा, हाइड्रोजनको फर्ममा, एमोनियाको फर्ममा, मल खाद तयार गर्ने फर्ममा र इरिगेसन गरेर चाहिँ फुड सेक्युरिटी कायम गर्ने सम्मको चाहिँ काम चाहिँ यो जलविद्युतबाटै सम्भव छ। त्यो भएको हुनाले समृद्धिको सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ जलविद्युत हो भनेर हामीले जलविद्युत सेक्टरलाई त्यसरी व्याख्या गरेर हामीले विस्तृतमा ल्याएका छौँ। मैले यति नै भने।
जस्तो तपाईँहरूले IT क्षेत्रको डेभलपमेन्टको कुरा चाहिँ लिएर आउनुभयो, IT पार्कसम्मको कुरा आयो, तर पछिल्लो समयमा विश्वव्यापी भइराखेको क्रिप्टो करेन्सी सम्बन्धी चाहिँ यहाँहरू बोल्नु भएन। जस्तो भुटान जस्ता देशहरूले क्रिप्टोबाट अब निकै प्रगति गरिरहेको छन् पछिल्लो समयमा।
हामीले यो क्रिप्टो करेन्सीको कुरा भन्दा crypto currency, crypto mining, data center सम्पूर्ण चिज हामीले हाम्रो यहाँ पनि हामीले बोलेका छौँ अलिकति सारांशमा, हाम्रो विस्तृतमा चाहिँ डिटेलमा लेखेका छौँ त्यो सबै।
क्रिप्टो लिगलाइज गर्नुपर्छ भन्ने नै मत हो यहाँहरूको।
त्यो क्रिप्टो माइनिङ, यो हामीले क्रिप्टो करेन्सीको ट्रेड यहाँ गर्नुपर्छ भन्ने होइन, तर क्रिप्टो करेन्सी माइनिङ गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। क्रिप्टो करेन्सी माइनिङ गर्दाखेरि यहाँ इनर्जी खपत हुन्छ, यहाँकै चाहिँ इनर्जी जलविद्युत खपत हुन्छ। त्यो हुनाले हाम्रो चाहिँ उसमा डेटा सेन्टर पनि छ। यहाँ क्रिप्टो करेन्सीको मात्र होइन, डेटा ठुल्ठुला मेगा डेटा सेन्टरको कुरा यहाँ आयो, मेगा डेटा सेन्टर यहाँ राख्नुपर्छ भन्ने पनि हामीले राखेका छौँ।
हवस्, धन्यवाद।
हस्, thank you so much. हजुर।